सबैमा नमस्ते। म कथावाचक उज्जवल मणि हुमागाई। सदा झैँ आज पनि म उपन्यासकार जीएस पौडेलद्वारा लिखित एक सर्को मायाको भाग 5 लिएर उपस्थित भइसकेको छु। कृपया उपन्यास सुनेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिन नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरेर साथ दिनुहोला। साँझ रग्बोमा बसेर अहमदसँग साझेदारीको सर्को तान्ने काम जारी नै रह्यो। एक साँझ मैले घुमाउरो पारामा अहमदलाई चालिसे दाईको माझ्दा बाहेक अरूसँग पनि अफेयर चलिरहेको थियो भनेर सोधेँ। उसले थाहा छैन भन्यो। मेरो शङ्कालु मन केही शान्त त भयो, तर त्यो दिनदेखि एक हप्तासम्म राउदासँग कुरा भएको थिएन। एक दिन म जानका तयार हुन नुहाउँदै थिएँ। बाथरुम सफा नगरेको पनि धेरै दिन भएको थियो। भुइँ चिप्लो भएको रहेछ। म थेगिन सकिनँ। नुहाउँदा नुहाउँदै नमज्जाले पछारिएँ। मेरो घुँडामा असर परेछ। मलाई हिँड्ने गाह्रो भयो। त्यो दिन म अफिस नै जान सकिनँ। रग्बोको त कुरै छोडौँ। अहमदलाई फोन गरेँ। ऊ साँझ 6 बजीतिर मेरो कोठामा आयो। मेरो कोठामा ऊ पहिलोपटक आएको थियो। यद्यपि उसलाई म सी बिल्डिङमा बस्छु भन्ने पहिले नै थाहा थियो। उसले त्यो दिन नसाको लेदोलाई चुरोटमा भर्न पनि सिकायो। खिल्ली तयार भएपछि उसले सोध्यो, कहाँ बसेर पिउने? मैले भने, बाल्कुनीमा। हुँदैन, बाहिर स्मेल जान्छ, नजिकै अपार्टमेन्टहरू छन्। त्यसो भए बाथरुममा। बाथरुममा गन्ध आउँछ, रुम फ्रेसनर छ नि। ओके, आऊ पिउँ, तर सधैँ पिउन हुँदैन नि कोठामा। ओके अहमद महाराज। अब पिउने कि अझै गफ बाँकी छ? ल ल हिँड। सर्कोको नसामा रनभुल्ल भएर हामीले धेरै कुरा गऱ्यौँ। कुरा गर्दा गर्दै विषयवस्तु भुलेर हामी धेरै बेर हाँस्थ्यौँ। धेरै विषयको उठान भयो, तर कुनै पनि निष्कर्षमा पुगेनन्। रगतमा घोलेर बगेको नसाले सबै भुलाइदियो। हामी घरि त्यसै टोलाएर बस्थ्यौँ त घरि लोलाएर बस्थ्यौँ। नसाले पुरै आँत सुकाएपछि प्यास लाएर आयो। गुलियो खरबुजा, भनिला सेक मिल्क, मार्स चक्लेट, आँपको गुलियो र बाक्लो जुस आइसक्रिम मध्ये केही न केही मेरो फ्रिजमा जगेडा हुन्थ्यो। त्यो दिन खरिएको आँतलाई हामीले चिसो र गुलियो खरबुजाले शान्त पार्यौँ। 8 बजेतिर अहमद निस्कियो। ऊ गएपछि म टिभी खोलेर हेर्न थालेँ। अङ्ग्रेजी फिल्म आइरहेको थियो। फिल्मको कहानी र नाम त याद छैन, तर हिरोको रोल भने अलिअलि याद छ। ऊ एउटा साइको बच्चाको मानसिक डाक्टर थियो। नसा उत्रिने क्रममा थियो। राति 10 बजीतिर फेरि अहमदले छोडेको एउटा सानो खिल्ली बाथरुममा पसेर ताने अनि बाल्कोनीमा गएर चुरोट पिउन थाले। मन्द मन्द हावा चलिरहेको थियो। त्यसमाथि नसाको झुमझुम आनन्द। त्यतिबेला त मलाई स्वर्ग नै पुगे जस्तै लाग्यो। एक्कासी अप्सराको याद आयो। अप्सराको भेषमा राउदा आएर आँखामा नाच्न थाले। चारैतिर झिलिमिली थियो। मलाई यथार्थमा झरेर राउदालाई हेर्न मन लाग्यो। फेसबुक खोलेर उसको फेस हेरेको मात्र के थिएँ। मेसेन्जरमा टुङ्ग उसैको मेसेज आयो, अहिले र यतिखेरै म तिमीलाई भेट्न चाहन्छु, केही जरुरी कुरा गर्नु छ, के तिमी भेट्न सक्छौ? त्यतिका दिनपछि एक्कासी त्यस्तो म्यासेज, त्यो पनि मध्यरातमा। म त सक भएँ। भेट्न त मलाई पनि मन थियो, तर खुट्टाले काम गर्दैन, कसरी जाउँ? मैले लेखेँ, भेट्न त म पनि चाहन्छु, तर आज मेरो खुट्टा मर्किएको छ, म हिँड्न सक्दिनँ। सरी टु here that. उसले अरू पनि केही लेखिरहेको सङ्केत देखिरहेको थियो। मैले कुरिरहेँ। नभन्दै उसले अर्को म्यासेज पठाए, के तिमी कोठामा एक्लै बस्छौ? हो, म एक्लै बस्छु। मेरो म्यासेज सिन भयो। सायद ऊ केही लेख्दै मेट्दै गरिरहेकी थिए। मेसेन्जरले त्यस्तै सङ्केत दियो। मलाई लाग्यो ऊ दोधारमा परी, तर पनि मैले केही लेखिनँ। उसले लेखेर पठाए, मलाई तिमीसँग अहिले नै भेट्न मन छ, यदि तिमीलाई अप्ठ्यारो पर्दैन भने के म तिम्रो कोठामा आउन सक्छु? दोधारमा पर्ने पालो मेरो आयो। मध्यरातमा कोठामा आउँछु भन्छे, कस्ती केटी हो, काम के हो, भोलिबाट उज्यालो नै हुन्न कि? कारण के होला जान्नका लागि पनि भेट्नै पर्यो। यस्तै कुरा सोच्दा सोच्दै अर्को म्यासेज आयो, तिमीलाई अप्ठ्यारो हुन्छ भने भइगयो। म बाध्य भएँ, पर्दैन, तिमी आउन सक्छौ। Thanks, म केही बेरमा आउँछु। सी बिल्डिङ नै होइन त? हो, अपार्टमेन्ट 6D। Okay. राउदा आउने भएपछि मर्किएको खुट्टा पनि सकि नसकी काम गर्न तम्सियो। हलमा छिरोलिएका अलिअलि सामानहरू मिलाए। कोठामा केटी आउँछु भन्न साथ हराएको जाँगर आएको देख्दा आफैलाई अचम्म लाग्यो। अरू बेला कहाँ जान्थ्यो कुन्नी। रुम बाथरुम सबैतिर फ्रेसनर छर्किए। गनाउने कोठा पनि मगमगाउन थाल्यो। ऐना अगाडि उभिएर कपाल मिलाएँ। काकी भन्नुहुन्थ्यो, राति ऐना हेर्नु हुँदैन, हेऱ्यो भने आफूभन्दा जेठी केटीसँग बिहे हुन्छ। सम्झेर हाँसो आयो।
म सोच्न थालेँ, राउदा त पक्कै मभन्दा जेठी होइन। डियो निकालेर काखीमा छर्किएँ। म तयार भएँ, तर के का लागि? राउदा त कुनै विशेष कारणले मलाई भेट्न आउँदै थिए। म भने डेटिङमा बोलाएको जस्तो गरेर तयार भइरहेको थिएँ। म बाल्कोनीमा बसेर राउदाको प्रतीक्षा गरिरहेको थिएँ। ढोकाको घन्टी बज्यो। नभन्दै राउदा आई। उसले निलो रङको लामबाहुले टप्स र कालो रङको जिन्स प्यान्ट लगाएकी थिए। उसको अनुहार केही गम्भीर थियो, तर त्यो गम्भीरताले उसको सुन्दरतामा खासै प्रभाव पारेको थिएन। मलाई देखेर ऊ औपचारिकताका लागि करैले हल्का मुस्कुराई। मैले पनि मुस्कुराउँदै सोफामा बस्न अनुरोध गरेँ। ऊ चुपचाप हल्को सोफामा बसी। एकछिन है भनेर म खुट्टा खोच्याउँदै भान्सामा पुगेर 2 कप कालो कफी लिएर फर्किएँ। म फर्किँदा ऊ बाल्कोनीमा उभिएर अँध्यारो रातमा कतै हराइरहेकी थिए। म दुईवटै कप बोकेर बाल्कोनीमा पुगेँ। मलाई देखेर उसले आफूलाई सजग बनाई। हामी दुवैजना बाल्कोनीको कालो कुर्सीमा बस्यौँ। तातो कफी चिसो हावासँग आफ्नो तापक्रम जोगाउन सङ्घर्ष गरिरहेको थियो। राउदा मौन नै थिए। मैले आफ्नो चुरोट सल्काएँ। मलाई थाहा थियो ऊ आफ्नै ब्रान्डको चुरोट पिउँछे। नभन्दै निकाली मैले लाइटर बालिदिएँ। चुरोटको लामो सर्को तानेपछि राउदाको ओठ चलमलाए, जहाँबाट यस्तो आवाज निस्कियो, के तिमीलाई थाहा छ नारायण चालिसे को हो? उसको मुहारको गम्भीरता बोकेर आएको प्रश्नको मैले सहज जवाफ दिएँ, उनी मेरा साथी हुन्, एक असल साथी। मेरो जवाफले उसको गम्भीरता क्रोधकमा परिणत भयो। उसले रिसाएर भने, तिम्रो लागि त्यो असल साथी होला, तर वास्तवमा त्यो एक हत्यारा हो, अपराधी हो, पापी हो। उसको चर्को आवाजसँगै चर्को आरोप सुनेर म झस्किएँ अनि आश्चर्यचकित भएँ। राउदा कतै भ्रममा त परिन? सोधे, यो के भन्दैछौ राउदा? मैले तिम्रो कुरा बुझिनँ। के तिमी नारायण चालिसीको कुरा गर्दैछौ? हो, म चालिसीको कुरा गर्दैछु। त्यो हत्यारा हो। तिमी कसरी यो सब भन्न सकिरहेकी छौ? राउदाले एकपटक मेरो आँखामा हेरी अनि चुरोटको लामो सर्को तानेर केही शान्त भएर भने, तिमी मलाई साँचो साँचो कुरा बताउँछौ? के कुरा? के तिमीलाई चालिसीले कुनै गोप्य कुरा बताएको थियो? कस्तो गोप्य कुरा? मतलब के तिमीलाई चालिसीको कुनै केटीसँगको सम्बन्धको बारेमा थाहा छैन? मैले अकमकिँदै भने, मलाई थाहा छ, तर यो सब तिमी किन सोध्दैछौ? यो मेरो सरोकारको विषय होइन। यसबारेमा म केही बताउन चाहन्न। के उसको नाम माझदा हो? मलाई रत्तीभर लागेको थिएन कि उसले माझदाको नाम लिन्छे। म झनै आश्चर्यमा परेँ। तिमी माझदालाई चिन्छौ? म माझदाकी बहिनी हुँ। ओ my God! उसको कुरा सुनेर म स्तब्ध भएँ। जिन्दगीका घुम्तीहरूमा थुप्रै रहस्यका पर्दाहरू खोल्दै जाने रहेछन्। हुन त जिन्दगी पनि आफैमा एउटा रहस्य न हो। विज्ञानले भन्छ पुरुषको शुक्राणु र महिलाको डिम्बको मेल, धर्मले भन्छ उपरवालाको खेल। रहस्य रहस्य। गर्भमा रोपिएदेखि कात्रोले छोपिँदासम्मका अनेकौं मोडहरूमा अनेकौं रहस्य। रहस्यमय जिन्दगी, जिन्दगी नै एक रहस्य। एउटा रहस्य खुल्यो। मैले सम्हालिँदै भने, तिमी माझदाकी बहिनी हो? म त्यही माझदाकी बहिनी हुँ जसलाई तिम्रो साथीले घायल पारेर छोडेको छ। राउदाले मेरो आँखामा आँखा गाडेर भने। ऊ भन्दै गए, कति क्रूर रहेछ त्यो चालिसेको मन। एकपटक पनि माझदाको बारेमा सोचेन। लु ठिक छ, माझदाको बारेमा त सोचेन, नसोचोस्, तर त्यो कोपिला जुन माझदाको पाठेघरमा लागेको थियो, कति सजिलै चुड्यो त्यस पापीले। राउदा, तिमी यसरी भावुक नबन। भावनाले मात्र जिन्दगी चल्दैन। चालिसे दाईको पनि आफ्नै बाध्यता थियो। उनी पनि परिबन्धमा थिए। परिबन्ध? राउदाले प्रश्नवाचक चिन्हरूपी आँखा तेर्साएर भन्दै गए, जिन्दगीभन्दा ठुलो कुनै परिबन्ध हुन्छ र? आलो, एकपटक सोच त, माझदाको गर्भमा पलाएको त्यो पिपिरो के त्यो जिन्दगी होइन? त्यसको पनि हाम्रो जस्तै मुटु चल्न थालेको थियो। मेरो दिदीको पाठेघरबाट रगतको डल्लो फलिएको थिएन आलोक। एउटा धड्किँदै गरेको मुटु चुडालेर फ्याँकिएको थियो। एउटा जिन्दगीको हत्या गरिएको थियो। त्यसको जिम्मेवार तिम्रै असल साथी चालिसे थियो, त्यसैले त्यो हत्यारा हो। राउदाको भावनात्मक आवेगसँग म पनि सहमत थिएँ, तर ऊ आवश्यकताभन्दा बढी भावुक भएकी थिए। भ्रूण हत्या पनि हत्या नै हो, तर त्यो परिस्थिति जन्य हुन्छ जुन परिस्थितिमा चालिसे दाई थिए। उनको ठाउँमा हेर्दा त्यो हत्या नभएर बाध्यतावश गरिएको एउटा सम्झौता थियो। तर यो कुरामा राउदा सहमत थिएन। म चालिसे दाईले गरेको निर्णयप्रति असहमति हुन सकिनँ।
मनमा जे जस्तो तर्क चले पनि मैले राउदासँग विवाद गर्न चाहिनँ। म उसलाई सम्झाउनतिर लागेँ। तिम्रो कुरा ठिक हो राउदा, मैले चालिसे दाईलाई सम्झाएको थिएँ, तर उनी मानेनन्। त्यो उनको निजी मामिला थियो, मैले के नै गर्न सक्थेँ र? मेरो पछिल्लो जवाफले राउदा केही नरम भएर बोली, मेरो कुराको आशय तिमीमाथि दोष थुपार्नु होइन, चालिसे त अपराधी नै हो। खैर, जे कुराको लागि यो रातमा म तिमीलाई भेट्न आएको थिएँ त्यो मैले पाइसकेँ। समय दिएकोमा धन्यवाद। त्यस्तो के कुरा खोज्न आएकी थियौ राउदा, अनि के पाएर जाँदैछौ? उसले थोरै मुस्कुराउँदै भने, जे पाउने आशमा आएको थिएँ त्यही लिएर जाँदैछु। ऊ कुर्सीबाट उठेर ढोकातिर लागि। म उसलाई छोड्न ढोकासम्म गएँ। जाँदा जाँदै उसले भने, ला, गफको तालमा मैले त कफी नै पिउन बिर्सिएछु। केही छैन, मलाई आशा छ तिमीलाई कफी पिलाउने दोस्रो मौका अवश्य पाउनेछु। मेरा कुरा सुनेर उसले हाँस्दै भने, विचार गरेर बताउला। मैले ढोका खोलिदिएँ। ऊ हाँस्दै बिदा भई। कफी नपिएर उसले ठिकै गरी मैले निम्तो गर्ने न्यु पाएँ। उसले विचार गर्ने भई यसको मतलब कथा जारी नै छ। शुक्रबारको दिन दिउँसो भिलिङ्गिलीको पूर्वी किनारामा अहमद र मैले नुहाउने योजना बनाएका थियौँ। पूर्वी किनाराबाट मालेको राम्रो सिन देखिन्थ्यो। डोनीबाट उत्रिएर मैले अहमदलाई फोन लगाएँ। उसले एकै रिङमा उठायो। कहाँ छस् त? म भिलिङ्गिली आइसकेँ। किन यति चाँडै? घडी हेर त। मैले त समयको ख्याल नै गरेको रहेनछु। घडीले त 12 मात्र बजाएको रहेछ। अहमदले फेरि भन्यो, ल ल आइहालिस्, अब कुर्दै बस, म नमाज सकेर आउँछु। ओके। शुक्रबारको मध्याह्न समय भएकाले होला भिलिङ्गिली सुनसान थियो। अरू बेला नमाज नपढ्नेहरू पनि शुक्रबार पढ्थे। अहमद पनि तिनैमध्ये एक थियो। पर्यटनबाट अर्थतन्त्र धानिरहेको मालदिप्समा मान्छेहरू धार्मिक रूपमा उदार बन्दै गएका थिए। कालान्तरमा धर्म र संस्कार नै हराउने त होइन, केही धार्मिक मान्छेहरू चिन्ता व्यक्त गर्दै थिए। एक दिन अहमदले भनेको थियो, आधुनिक बनेर कुरानलाई साक्षात प्रमाण नमाने पनि मलाई अल्लाह छन् भन्ने कुरामा भने विश्वास लाग्छ। त्यसैले शुक्रबारको जुमा छुट्यो भने ग्लानी हुन्छ। त्यसो त म पनि पूजापाठ र तीर्थव्रत गर्दिनँ, तर पनि बाटोमा मन्दिर देख्दा मनमा आइहाल्छ, हे ईश्वर रक्षा गर। मानवको अमानवीय प्रवृत्तिलाई नियन्त्रण गर्ने शाश्वत सत्य भनेका पनि मृत्यु अर्थात् भौतिक सत्य र ईश्वर अर्थात् आध्यात्मिक सत्य यिनै त हुन्। मृत्यु छ र त यो जिन्दगी जिउनुको मजा छ। एक दिन म मर्छु भन्ने कुरा सबैलाई थाहा हुन्छ, तर कहिले त्यो कसैलाई थाहै हुँदैन। यो रहस्यमय खेल कसको हो त? मान्छे पढ्दा पढ्दै पनि मर्न सक्छ, खाँदा खाँदै पनि मर्न सक्छ, हिँड्दा हिँड्दै पनि मर्न सक्छ। पग्लिँदै गरेको गुलियो बरफको गोला चुस्दा बच्चाले जिब्रो घुमाई घुमाई त्यो गोलाबाट पग्लिएको पानीलाई भुइँमा खस्न नदिई चुस्छ। त्यसमा स्वाद छ अनि मजा पनि छ। बरफ पग्लिएर सकिनु अघि बच्चाले भरपुर आनन्द लिन्छ। यदि बच्चालाई बरफको सट्टा शालिग्राम दिएर यो नपग्लुन्जेल चुस भन्यो भने उसले चुस्छ त? पक्कै चुस्दैन। हो त्यस्तै मृत्यु नआउँदो हो त यो जिन्दगी जिन्दगी जस्तो हुने थिएन, जिउनुमा कुनै मजा पनि हुने थिएन। ईश्वरप्रतिको आस्था र मृत्यु चेतले नै मान्छेलाई अनुशासित बनाएको छ। पापको डर देखाउँदै होस् या पुण्यको लोभ या त विभिन्न विधि विधानको निर्माण गरेर नै धर्मले मानिसलाई जङ्गल युगबाट आजको अवस्थामा ल्याइ पुर्याएको छ। धर्म अफिम हो भनेर कार्ल मार्क्सले भनेका छन्, तर त्यसको अपव्याख्या भएको छ। धर्म अफिमै हो, तर मात्रा मिलाएर प्रयोग गरे यसले ओखतीको काम गर्छ। म फेरि टर्मिनलको नजिकै एउटा रुखमुनि अहमदलाई कुरिरहेको थिएँ। मान्छेको चहलपहल लगभग शून्य बराबर नै थियो। मैले परबाट एउटा मान्छे हतारिँदै आइरहेको देखेँ। अलि नजिकै आएपछि मैले चिने, उनी त चालिसे दाईको रुममेट रहेछन्। घडी हेर्दै उनी फटाफट फेरि टर्मिनलतिर आइरहेका थिए। उनको हातमा कुनै कागजी डकुमेन्ट पनि थियो। उनले पनि मलाई चिनेछन् क्यार, परैबाट मलाई देखेर मुस्कुराउँदै आए। मैले हात मिलाउँदै भने, सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। अफिस जान लाग्नु भएको? हजुर अफिसमै थिएँ, यो डकुमेन्ट छुटेकाले फेरि आउनु पर्यो। शुक्रबार पनि छुट्टी हुँदैन र हजुरको? के गर्नु सर, काम त त्यस्तै छ, गर्नै पर्यो। हाम्रो हात छुटिएको थिएन। मैले छुटाउँदै भने, चालिसे दाई हुँदा त म हजुरको कोठामा गइरहन्थेँ। मेरो नाम आलोक शर्मा हो। उनले पनि मुस्कुराउँदै भने, हजुर म जय ढकाल। उनको नाम सुनेर मलाई अचानक जेडीको याद आयो अनि जेडीसँग जयरुल र लुसी पनि आए। मैले थोरै हाँस्थेँ भने, तपाईँको नामले त मलाई एकजना टुर गाइडको याद दिलायो। उनले आश्चर्य प्रकट गर्दै भने, हो र, म पनि पहिले टुर गाइड नै थिएँ। उनको यो जवाफले भने मलाई पलभरमै तरङ्गित बनायो, साथमा अनौठो अनुभूति पनि दिलायो। जस्तो कि मानौ साफको फाइनलमा नेपाल र भारतको भिडन्त चलिरहेको छ। खेल सकिन केही मिनट मात्र बाँकी छ। दुवै पक्ष गोलरहित बराबरीमा खेलिरहेका छन्।
90औं मिनेटमा बसन्त गौचनले साइडबाट क्रस गरेको बल डी बक्सभन्दा केही बाहिर हरि खड्काको खुट्टामा पर्छ। उनको नजिक विपक्षी खेलाडी छैनन्, अगाडि सिर्फ भारतको गोलकिपर छ। हरि खड्का बल दगुराउँदै डी बक्सभित्र छिर्छन्। दशरथ रङ्गशालामा दर्शकहरूको हुटिङ बढ्दैछ, मुटु ढुकढुक हुँदैछ। 1-2-1मा हरि खड्काले पाएको यो स्वर्णिम मौकामा उनले लगाउन सक्छन् कि सक्दैनन्? नेपालले ऐतिहासिक जित निकाल्न सक्छ कि सक्दैन? कमेन्टेटर इमोसनल भएर बोलिरहेको छ। भारतको गोलकिपर आफ्नै दुवै हात फैलाएर हरि खड्कातिर बल खोज्न आइरहेको छ। रातो जर्सी लगाएका हरि खड्काले आँखा उठाएर पोस्टको दायाँ बायाँ हेर्छन् अनि आफ्नो दाहिने खुट्टालाई थोरै पछाडि खिचेर बललाई पोस्टनिर सुट गर्छन्। बल उडेर पोस्टतिर गइरहेको हुन्छ। दर्शकहरू फिङ्गर क्रस गर्दै बिस्तारै उठ्छन्। बल पोस्टभित्र छिर्यो भने नेपालले इतिहास रच्नेछ। हो, त्यो गोलले आफ्नो गन्तव्य लिनु अगाडि समर्थकलाई जस्तो भएको हुन्छ। जय ढकालले म पनि टुर गाइड नै थिएँ भन्दा मलाई पनि त्यस्तै महसुस भएको थियो। मैले उनको आँखामा हेर्दै भने, तपाईँ पनि टुर गाइड? अब यो नभन्नुहोस् कि तपाईँ जेरोलाई पनि चिन्नुहुन्छ। मेरो कुरा सुनेर उनी आश्चर्य मान्दै केही गम्भीर भएर बोले, तपाईँले जेरोलाई कसरी चिन्नुभयो? यसको मतलब हो म जेडी नै हुँ, तर तपाईँले जेरोलाई कसरी चिन्नुभयो? जेरोल्ड मेरो साथी हुन्, उनले मलाई लुक्ला क्र्यासको कहानी सुनाएका थिए। मेरो कुरा सुनेर जेडी गम्भीर हुँदै गए। मैले अगाडि भन्दै गएँ, जेरोल्ड मालदिप्समै थिए, 2 हप्ता अघि मात्र छोडेर गए। मेरो कुरा सुनेर जेडी खुसी होलान् भन्ने लागेको थियो, तर उनी खुसीको सट्टा झन् निराश देखिए। उनले घडी हेर्दै भने, आलोकजी म अहिले हतारमा छु, कुनै दिन बसेर कफी पिउँदै कुरा गरौँला। यति भनेर जेडी फटाफट फेरि टर्मिनलतिर लागे। मलाई अचम्म लाग्यो, जेडीको ठाउँमा म भएको भए कम्तीमा पनि जेरोल्डको हालखबर सोध्थेँ। उनको अनुहारको भावले भित्र केही छ भन्दै थियो, त्यहाँ के लुकेको थियो होला। मलाई भने जेरोल्डको कथा सुनेर नामले मात्र चिनेको जेडीलाई भेट्दा रमाइलो लागिरहेको थियो। जिन्दगी त्यसै कहाँ रहस्यमय भएको हो र? मृत्यु शय्यामा नपुगुन्जेल अनेक रहस्यका पोकाहरू खुलिरहन्छन्। नमाज सकिएपछि अहमदले फोन गर्यो। उसले मलाई रग्बोको छेउमा रहेको व्हाइट स्यान्डमा पौडी खेल्न बोलायो। मैले किन त्यहाँ भनेर प्रश्न गर्दा उसले उत्तर दियो, अरे यार हेर्न, हावा कताबाट चलिरहेको छ। मैले उसको कुराको आशय बुझेँ अनि जिस्काउँदै भने, हावा पनि देखिन्छ र हेर्नु, हावा कुरा गर्छस् त पनि। उसले हाँस्दै भन्यो, ल ल भएको, धेरै गफ नछुट, छिटो आइज, सामान रेडी छ। अहमदले नेपाली शब्द सामानको प्रयोग गर्यो। उसलाई चालिसे दाइले सिकाएको रहेछन्। घामको तापमा रग्बो अर्कै देखिएको थियो। हामी प्राय रातमा मात्र रग्बो पुग्थ्यौँ, त्यो पनि अफगानिस्तानको पहाडी फाँटमा ढकमक्क फुलेपछि फलेको फलबाट निस्किएको चोपले बनेको सामान जलाएर धुवाँ तान्न। त्यति बेला नसामा कहिले सुखानुभूति हुन्थ्यो त कहिले दुखानुभूति, कहिले भावना र कल्पनाका सुन्दर फुलहरू फुल्ने गर्थे अनि हेर्दा हेर्दै मध्यरातमा रग्बो फुलबारी हुन्थ्यो। सायद दिउँसो आएर रग्बोमा बस्नेहरूले केवल सुक्खा पात जलाएर जान्छन् होला, त्यसैले दिउँसो उजाड देखिँदो रहेछ। हामी व्हाइट स्यान्ड बीचमा पौडी खेल्नका लागि तयार भयौँ। एउटा सामान भरेको र एउटा सुक्खा चुरोट हातमा च्यापेर हामी समुद्रभित्र छिर्यौँ। अरू मान्छेहरू पनि पौडी खेलिरहेका थिए। हामी छातीसम्म पानी आउने ठाउँमा उभिएर सरको साटासाट गर्दै पिउन थाल्यौँ। पूर्वबाट हावा चलिरहेको हुनाले हामीले पिएको सामानको धुवाँ समुद्रको बीचतिर उडिरहेको थियो। कसैले चालै पाएनन्। त्यसरी समुद्रमा आधा डुबेर नसा लिनुको आनन्द पनि बेग्लै। त्यो दिन म पहिलोपटक मालदिप्सको सङ्लो समुद्रमा पौडिँदै थिएँ। धेरै रमाइलो भइरहेको थियो, तर भित्र कतै मलाई किञ्चित पिर पर्दै गइरहेको थियो, किनभने यो नसा खराब हो भन्ने थाहा हुँदाहुँदै बिस्तारै मेरो आदत बन्न थालिसकेको थियो। स्कुटरको ट्रायल दिएको दिन अफिस पुग्न केही ढिला भएको थियो। मार्बल बिल्डिङभित्र छिर्दै गर्दा इस्माइल भेटिए। उनले सोधे, आज ढिला आयो त के भयो? मैले थोरै हाँस्दै भने, सबै ठिक छ, आज स्कुटरको ट्रायल थियो त्यसैले ढिला भयो। पास भयो? हजुर पास भएँ। ल ठिक छ, अब अफिसको तर्फबाट तिमीले एउटा स्कुटर पाउँछौ। धेरै धेरै धन्यवाद सर। मैले आज रिपोर्ट हेरेको थिएँ, सेल्सको ग्राफ माथि गइरहेको देखेँ। तिम्रो मेहनतले रङ ल्याउला जस्तो छ। Keep it up. धन्यवाद सर, यो मेरो मात्र प्रयासको फल होइन नि, मेरो डिपार्टमेन्टको सबैको मेहनतको फल हो। उनले मेरो काँधमा धाप मार्दै भने, जे भए पनि I'm impressed, तिमीले मलाई निराशा पारेनौ। ल अहिले म जान्छु, छोरीले युरोपबाट पार्सल पठाइदिएकी छिन् रे, लिन जाँदैछु।
इस्माइल बाहिर निस्किए। उनकी एउटी छोरी मात्र थिइन्। उनी बेलायतमा बसेर अध्ययन गर्थिन्। इस्माइलकी श्रीमतीको क्यान्सरका कारण निधन भइसकेको थियो। मुस्लिम समुदायमा बहुविवाह कानुनी रूपमा मान्य भए पनि उनले दोस्रो विवाह गरेका थिएनन्। 4.5 दशकबाट उकालो चढ्दै गरेका इस्माइल उमेरभन्दा केही बुढो देखिन्थे। एकपटक मैले दोस्रो बिहे नगर्ने भनेर उनको मनसाय बुझ्न खोजेको थिएँ, तर उनले चासो देखाएनन्। दिनहरू बित्दै गए। राउदासँग म्यासेन्जरमा हाई हेलोको सिलसिला जारी नै थियो। रग्बोमा अहमदसँगको बसाइ पनि जारी नै थियो। एक रात अहमद र म नसामा लट्ठ भइरहेका थियौँ। पृथ्वी सुस्मित तवरले डगमगाइरहेको भान भइरहेको थियो। समुद्रमा पानी छछल्किरहेको थियो। नसाले जिउ भित्रभित्रै तातिरहेको थियो। आँत मरुभूमि बनेको थियो। घाँटी सुकेर प्याक प्याक भइरहेको थियो। जिब्रोमा एक थोपा थुक थिएन। ओठ पनि कलेटी पर्दै गएको थियो। भित्रैदेखि खरो भएर प्यास बढिरहेको थियो। प्यासको कुरा गर्दा एउटा घटनाको याद आयो। हाम्रो गाउँमा एकजना खोरेल्नी हजुरआमा छिन्। अहिले त उनी धेरै बुढी भइसकिन्। म सानै हुँदाको कुरा हो रे, मलाई काकीले बताउनु भएको। वैशाखको महिनामा खेतको ब्याडमा बर्खे धानको बिउ छरिएको थियो। खेतको छेउमा रहेको एउटा ढिकमा बाँसको झाङ थियो। खैरेल्नी हजुरआमाको खेत त्यो बाँसको झाङ नजिकै थियो। बाँसको झाङबाट भगेराहरू आएर ब्याडमा छरेको बिउ खान्थे। त्यसैले उनी प्लास्टिकको छाता ओढेर टन्टलापुर घाममा पनि खेतमा जान्थिन् र ब्याड रुङ्थिन्। एक दिन उनी घाममा पोलिस्टरको छाता ओढेर ब्याड रुङ्दै भुटेको मकै र जिरे खुर्सानीमा चिनी र चुक मिसाएर बनाएको छोप खाइरहेकी थिइन्। त्यस्तो घाममा पिरो छोप र मकैले तिर्खा बढाएर उनलाई व्याकुल बनायो। दुध हाल्ने सिल्टेको सानो ठेकीमा लगेको पानी तातेर पिउनै नसकिने भएको थियो। खेतमा अरू मान्छेहरू पनि थिएनन्। तातो पानीले उनको तिर्खा नमेटिएकाले उनी झन व्याकुल भइन्। अलि पर बाँसको झाङ नजिक जाबे बुढा गाई चराइरहेका थिए। उनी आचार्य थिए, तर उनलाई सबैले जाबे बुढा भनेर बोलाउँथे। उमेरले डाँडो काटे पनि उनी जिस्किरहन्थे। खैरेल्नी हजुरआमाले उनको मिजाजको बारेमा राम्ररी थाहा थियो। उनी पनि बोल्नमा माहिर थिइन्। उनी जाबे बुढालाई जहिले पातकी बुढा भनेर जिस्काउँथिन्। त्यो दिन खैरेल्नी हजुरआमा प्यास नमेटिएर छटपटाउँदै जाबे बुढाले गाई चराइरहेको ठाउँमा गइन् अनि जाबे बुढालाई भनिन्, ए पातकी बुढा, पानी ल्याइछौ र? तिर्खाले मर्ने आँटे म त। जाबे बुढोले जिस्किँदै भने, पानी त छैन, मोही छ, खान्छौ? खोरेल्नी हजुरआमालाई जाबे बुढाले जिस्काएका हुन् कि भन्ने शङ्का त लागेकै थियो, तैपनि साँच्चै हो कि भन्ने लागेर भनिन्, खै ल्याउ न त। जाबे बुढाले नहाँसी भने, यहाँ त दिन मिल्दैन, खाने नै भयो, ऊ त्यो बाँसको झाङमुनि हिँड। तिर्खाएर त्यसै प्याक प्याक भएकी आमै बुढाले बाँसको झाङमा गएर मोही खाने कुरा गरेपछि त आगो नै भइन्। ओढेको छाता बन्द गरेर त्यही छाताको डन्डीले जाबे बुढालाई डुम्स्याउँदै उनले भनिन्, तँलाई पात्तकी बुढा, यहाँ मान्छे तिर्खाले मर्न लागेको छ, पात्तकी पात्तकी कुरा गर्न शरम लाग्दैन? बिचरा सधैँ मजा गर्ने जाबे बुढालाई साँचो कुरा भन्दा पनि त्यो दिन डुम्स्याइ मिल्यो। निलो जागेको तल बुढीले चुटेको ठाउँमा सुमसुमाउँदै जाबे बुढाले भने, होइन ए फतफते खोरेल्नी, कुरा नबुझिकन आवेशमा आउँछौ? घामले तात्छ भनेर बाँसको झाङतल सिल्टेको ठेकीमा साँच्चैको मोही राखेको छु, उतै गएर खाऊ पो भनेको त। बित्थामा सुमले बसेछ। बुढाको कुरा सुनेर खोरेल्नी हजुरआमालाई ग्लानी भएर माफी मागिछिन्। लागेको बानी के छुट्थ्यो र? जाबे बुढा फेरि फ्याट्ट बोलेछन्, ठेकीको मैले प्यास मेटिएन भने भनाए अर्को मोही पनि दिउँला। खौरेल्नी हजुरआमा उति नै खेर आगो भएर फेरि जाबे बुढालाई डुम्साउन थालिछन्। काकीले मलाई हाँस्दै हाँस्दै यो किस्सा सुनाउनु भएको थियो। त्यो दिन खौरेल्नी हजुरआमाले त ठेकीकै मोही खाइन्। रग्बोमा मलाई भने जाबे बुढाले पछिल्लोचोटि भनेको मोही खान मन लागेको थियो, त्यो पनि राउदाको ओठमा। म धेरै बेर टोलाएको चाल पाएर कुइनोले घोच्दै अहमदले बोलायो, ओइ कता हराइस? नबोलाउने बेलामा बोलाइस यार, म भर्खर किस गर्न लागेको थिएँ। कसलाई? मैले हाँस्थे भने, तेरी दोस्री वालीलाई। उसले पनि हाँस्थे भन्यो, साला धोकेबाज, गर गर, मन लागे जति गर, मैले नि गरेर छोडेको हो क्यारे। हामी खुब हाँस्यौँ। राति छुट्ने बेलासम्म पनि हाम्रो हाँसो रोकिएको थिएन। हामी हाँस्दै छुट्टियौँ। अफिसले मलाई होन्डा वेबको स्कुटर किनिदियो। स्कुटर लिएर म मालेको चक्कर लगाउन थालेँ। स्कुटर चलाउन मेरो लागि गाह्रो कुरा थिएन, तर मालेमा थुप्रै ससाना वान वे गल्लीहरू भएकाले बाटो चिन्नका लागि भए पनि म घुमिरहेको थिएँ। छुट्टीको बिहान भएकाले बाटो खाली खाली नै थियो। म घुम्दै सुनामी टावर नजिक पुगेको थिएँ। अचानक मेरो नजर जेडीमा पर्यो। जेडी एउटी युवतीको साथमा समुद्रतिर फर्किएर बसिरहेको थिए। ती युवती उनकी प्रेमिका थिइन् या श्रीमती, अन्य आफन्त त पक्कै थिएनन्। जो भए पनि त्यो मेरो चासोको विषय रहेन। म रिङ रोड हुँदै सुनामी टावरबाट उत्तर आर्टिफिसियल बीचतिर लागेँ।
आकाश त बिहानैदेखि धमिलिएको थियो। नभन्दै पानीका छिटा झर्न थाले। मैले स्कुटरलाई कोठातिर मोडेँ। कोठामा पुग्दा नपुग्दै सिमसिम पानी पर्न थाल्यो। सिमसिमे झरी दिउँसोसम्म पनि रोकिएन। मसँग पनि सामानको जगेडा हुन थालेको थियो। झरीको चुनौतीलाई मैले त्यही हतियार प्रयोग गरेर सामना गरेँ अनि बाल्कनीमा बसेर नजर डुलाउन थालेँ। आकाशबाट अविरल झरिरहेको पानीले समुद्रको बीचमा पातलो रेशमी पर्दाको काम गरिरहेको थियो। रेशमी पर्दा छिचोलेर मेरो दृष्टि समुद्रमा चिप्लिरहेका डोनी र भिलिङ्गिली लगायतका अन्य केही टापुहरूमा पर्यो। मलाई यस्तो लाग्यो कि ती टापु ठूलो हावाहुरीले उडाएर तलाउमा खसेका चराका गुड हुन्। त्यहाँ भर्खर आँखा उग्रिँदै गरेका चराका बचेराहरू छन्। अब ती सबै त्यो गुणसँगै झरीमा ढाडिएर तलाउमा डुब्नेछन्। झरीको आनन्द लिइरहँदा मलाई झरीको डाइहर्ड फ्यान राउदाको याद आयो। मैले तुरुन्तै म्यासेज लेखेँ, आकाशबाट आज मोती बर्सिरहेको छ, धरतीमा खस्न साथ बिलाएर बग्दै समुद्रमा मिल्छ। ए बर्सातकी लुटेरी, तिमी कहाँ छौ? यो खजाना धरतीमा खसेर समुद्रमा मिल्नु अघि भरपुर मजा लुट्न आऊ। एकछिनपछि जवाफमा एउटा स्माइलको इमोजी आयो। मैले फेरि लेखेँ, तिमीले नचलाई छोडेर गएको कफीको कप तिम्रै बाटो हेरिरहेको छ। म जतिचोटि भान्सामा पस्छु उतिचोटि तिम्रो नाम लिन्छ। मैले सम्झाउन सकिरहेको छैन। राउदाले म्यासेज लेखी, त्यो कपलाई भनिदिनु म पनि उसलाई याद गरिरहेको छु, समय मिलाएर अवश्य भेट्न आउनेछु। मैले भन्न त भने, तर ऊ यो नै अनुकूल समय हो भनेर जिद्दी गरिरहेछ। आज फुर्सद छैन, म कतै जाँदैछु। कता? It's a secret. Okay bye, I have to go. रमाइलो झरीमा परिसँग बसेर कफी पिउने इच्छा इच्छामै सीमित भएकाले म केही निराश भएँ। एकछिन बाल्कोनीमै बसेर टोलाएँ अनि एक्लै भए पनि पिउँछु भनेर किचनतिर लागेँ। कफी बनाउँदै गर्दा राउदाको म्यासेज आयो, तिमी कहाँ छौ? कोठामै। के गर्दैछौ? तिम्रो प्रतिक्रिया सुनेर कप आत्महत्या गर्न लागेको थियो, सम्झाउँदै बसिरहेको छु। बिचरा कप धोका धोका भनेर चिल्लाइरहेको छ। धोका होइन ढोका। मतलब ढोका खोल्छु कि बाहिर उभ्याइराख्छौ? OMG, seriously? दगुर्दै गएर मैले ढोका खोलेँ। ऊ हाँस्दै भित्र पसी। हामी सरासर भान्सामा गयौँ। उसले भान्सामा पुगेर सोधे, खै मेरो प्यारो कप कहाँ छ? मैले घर्रा खोलेर देखाइदिएँ। उसले त्यो कपलाई हेरी अनि मेरो कपलाई पनि हेरेर भने, तिमीले कफी बनाइसकेको रहेछौ, जाऊ बाल्कोनीमा कुर्दै गर, म मेरो प्यारो कपसँग एकछिन एकान्तमा कुरा गर्छु। राउदा केटाकेटी जस्तै लाडे भएकी थिए। मैले पनि हाँस्दै भने, ल ल, तिमीहरूको गुप्त गफ सकिएपछि आउनु, म हलुवामा बालुवा बन्दिनँ। म हाँस्दै बाल्कोनीतिर लागेँ। राउदा मुस्कुराउँदै कपलाई मुसार्न थाले। केही बेरपछि हातमा तातो कफी बोकेर ऊ पनि बाल्कोनीमा पुगी। उसले कपलाई टेबलमा आफ्नै छेउमा राखी। मैले त्यसलाई हेर्दै भने, भाग्यमानी रहेछस्, समयमै उपचार पाइस्, नत्र भने मर्थिस्। राउदा दिल खोलेर हाँसी अनि मतिर हेर्दै बोली, कस्तो लाग्यो त मेरो सरप्राइज? महभन्दा मिठो। मेरो कुरा सुनेर ऊ मक्ख परी। उसको कपालमा बाछिटाका मसिना छिटाहरू परिरहेका थिए। मैले जिस्किँदै भने, तिमी त बुढी भइछौ, हँ? केस फुलिसकेछ। उसले कुरा बुझी अनि हाँस्दै भने, मेरो त अलिअलि मात्र हो, आफूलाई हेर त पुरै फुलिसकेका छौ। राउदा फेरि हाँसी। उसलाई हाँस्न कुनै ठूलो कारण चाहिँदैन थियो। उसको हँसाइको कला अद्भुत थियो। हाँसिरहेकी राउदालाई हेर्दै मैले भने, एउटा कुरा सोधौँ? सोध न। तिमी के काम गर्छौ? उसले हाँस्दै भने, हाँस्ने काम गर्छु। अनि फेरि हाँसी। म उसको मुहारको चमक हेरेर हराइरहेको थिएँ। एकछिनमा उसैले भने, म वेब डिजाइनिङ र एन्ड्रोइड मोबाइल एप्लिकेसन बनाउने काम गर्छु, तर कुनै कम्पनीमा आबद्ध छुइनँ। प्राइभेट प्रोजेक्टहरू लिएर घरमै बसेर काम गर्छु। ह्याकिङ गर्न आउँछ तिमीलाई? उसले आश्चर्य मुद्रामा मलाई हेरी अनि फेरि हाँसेर भने, आउँछ। कसको कम्प्युटर ह्याक गर्न मन लाग्यो र तिमीलाई? मैले नहाँसी भने, कम्प्युटर होइन, मलाई त कसैको मन ह्याक गर्नु छ। ऊ त एक्कासी सिरियस भएर बोली, मन ह्याक गर्ने ह्याकरहरूको सूचीमा तिमी पनि थपिन चाहन्छौ? मनका ह्याकरहरू नक्कली सामानको आकर्षक विज्ञापन जस्तै घातक हुन्छन्। निमुखालाई भ्रमको जालमा पारेर आफ्नो स्वार्थ पूरा गर्ने शोकहरू आकर्षण देखाएर मन बहकाउँछन् अनि मजा लुटेर रस जति चुसेर मनको सफ्टवेयर नै भत्ताभुङ्ग पारेर डस्टबिनमा फालेर जान्छन्। राउदा बोल्दा बोल्दै गम्भीर भइसकेकी थिए। ऊ एकछिन रोकिएर पुनः बोल्न थाली, चालिसे पनि एउटा त्यस्तै ह्याकर हो। बिचरी मेरो दिदीको त्यसको नक्कली मायाको विज्ञापनको शिकार भई। उसले मेरो दिदीको मायासँग खेल्यो, मन लागेको ठाउँमा चुस्यो अनि मन परेका अङ्गहरू खेलायो, मन लागेको ठाउँमा चिमोट्यो, मन लागेको बेला प्यास मेट्यो। मेरी दिदी शीतल तलाउ बनी जब तलाउमा कमलको बिरुवा उम्रिएर एउटा कोपिलो बस्यो अनि मात्र उसलाई घरकी स्वास्नीको याद आयो। मेरी दिदीको शरीर भोग गरेर आफ्ना यौनका कुण्ठाहरू मेटुन्जेल उसलाई कुनै कुराको याद भएन। के उसकी श्रीमतीको खुसी मात्र खुसी हो? मेरी दिदीको खुसी हुने कुनै अधिकार थिएन? कर्तव्य भुलेर कुलेलाम ठोक्ने लाछी। बोल्दा बोल्दै राउदाका निला आँखामा आँसु रसाउन थाल्यो, तर ऊ रोकिन। दुनियाँ बदलिसकेको छ। लाखौं एकल आमाहरू सन्तानको भरणपोषण गरेर बसेका छन्। उनीहरूको गर्भमा वीर्य छोडेर जाने पुरुषको अत्तो पत्तो नहुँदा पनि छोराछोरी पाएर बसेका छन्। मेरी दिदी पनि त्यसरी नै जीवन बिताउन चाहन्थे। ऊ आफ्नै स्वास्नीसँग गए पनि मेरी दिदीको गर्भमा रोपिएको बिउ नउखेली जान सक्थ्यो, तर उसले मानेन। साह्रै सोझी छ मेरी दिदी, कुनै प्रतिकार गरिन। चाहे कि भए राख्न सक्थे, तर उसको इच्छा विपरीत जान चाहिन। रगत उसैले सन्चिनु पर्ने, भारी उसैले बोक्नु पर्ने, धरती च्यातेर जन्म उसैले दिनुपर्ने, छाती निचोरेर दुध उसैले चुसाउनु पर्ने, केवल वीर्यको एउटा कण आफ्नो परेको छ भनेर चालिसे अधिकार जमाएर निर्णायक बन्यो अपराधी। राउदाको बोली बन्द भयो। आँखा रसाउँदै गए। उसको घाँटी सुकेछ क्यार, थुक निलेर भिजाई अनि फेरि बोल्न थाली। अहिले माज्दाको जिन्दगी चर्किएको माटोको घैँटो जस्तै भएको छ। उसको मुहारबाट हाँसो र खुसी उडिसके। उसका रहर र सपना चुहिरहेका छन्। पेटमा दुईवटा बच्चा देखेर डाक्टरले एउटा छोडिदिएको छ कि भनेर ऊ छाम्दै बसेकी हुन्छ। राउदाका कुरा सुनिरहँदा म पनि भावुक भएँ। के चालिसे दाई राउदाले भने जस्तै क्रूर नै हुन् त? दुखी त उनी पनि भएका थिए। माज्दाले दुःख पाउँछ भनेर नै उनले गर्भपतन गराएका हुन्, नत्र छोडेर जाँदा उनलाई के नै फरक पर्थ्यो र। तर राउदा यो कुरा मान्न तयार थिएन। मैले उसलाई मनाउन पनि खोजिनँ। राउदा उठेर आफ्नो कफीको कप बोकेर किचनतिर गई र एकछिनमा फर्केर हलमा आएर सोफामा बसी। सल्काएको चुरोट सकाएर म पनि आफ्नो कप बोकेर किचनतिर गएँ। कप पखालेर घर्रामा राखेँ। राउदाले पनि कप पखालेर पुछेर जस्ताको त्यस्तै जहाँको त्यही मिलाएर राखेछ। एकछिनपछि राउदा बिदा भएर गई। ऊ जाँदा पानी पनि थामिसकेको थियो। एक दिन मलाई लन्च टाइममा मोमो खान मन लाग्यो। नेपाली रेस्टुरेन्ट जानका लागि म अफिसबाट निस्केर पार्किङमा पुगेँ। त्यतिखेर मैले देखेँ मेरो स्कुटरको पछाडिपट्टिको नम्बर प्लेटको आधा भाग गायब थियो। कसैले आधा फुटालेर फालिदिएछ। म त्यही रन्कोमा माले ट्राफिक नियमको 25 किलोमिटर प्रति घण्टालाई तोडेर 35को स्पिडमा हुर्किएँ। बाटोमा अन ड्युटी दुईजना ट्राफिक प्रहरी एउटै स्कुटरमा जाँदै थिए। म उनीहरूलाई उछिनेर अगाडि बढेँ। पछाडि बसेको ट्राफिकले मलाई हेरिरहेको थियो। मेरो रिस तुरुन्तै डरमा बदलियो। उनीहरू मेरो पछाडि नै थिए। अगाडि आएर रोकेर नम्बर प्लेट किन नफेरेको अनि किन स्पिड चलाएको भनेर सोधे भने के भन्ने होला? म जवाफको बारेमा सोच्न थालेँ। स्पिड आफै घट्न थाल्यो। ट्राफिकको स्कुटरले मलाई उछिनेर गयो। धन्न वास्ता गरेनछन्। बित्थामा के के सोचे, आफैसँग हाँसो लाग्यो। केही दिन अगाडि पनि त्यस्तै भएको थियो। म कार्निभलको एउटा रेस्टुरेन्टमा लन्च गर्न गएको थिएँ। रेस्टुरेन्टको माथिल्लो तलामा ओपन स्मोकिङ एरिया थियो। त्यहाँ चुरोट पिउँदै लन्च कुरिरहेको थिएँ। बाटो पारीको बिल्डिङको चौथो तलाको बाल्कोनीबाट एउटी अन्धवैँसे महिलाले मलाई हेरिन्। मैले पनि उनलाई हेरेँ। हाम्रो आँखा जुध्यो। उनी मुसुक्क हाँसेर सिसाको स्लाइडिङ डोर खोलेर भित्र पसिन् अनि फेरि एक नजर मलाई हेरेर लजाउँदै सिसा बन्द गरिन्। मलाई लाग्यो कि उनी मप्रति आकर्षित भइरहेकी छिन्। मलाई लागिरहेको थियो उनी भित्रबाट मलाई हेरिरहेकी छिन्। उनी फेरि बाल्कोनीमा निस्किन्छन्। म सतर्क भएर आफ्नो थोरै पुट्ट परेको भुँडीलाई समेत भित्र तानेर स्मार्ट भएर निहालिरहेको थिएँ। नभन्दै उनी बाहिर आइन्, तर भुइँतलाको ढोकाबाट, त्यो पनि एउटा अन्धवैँसे पुरुषसँग। सायद त्यो मान्छे उनको श्रीमान थियो। उनीहरू स्कुटरमा चढेर आर्टिफिसियल बीचतिर लागे। म हिस्सा परे। सोच्दा सोच्दै फेरि आफैसँग हाँसो लाग्यो। यतिखेर हामी उपन्यासकार जीएस पौडेलद्वारा लिखित उपन्यास एक सर्को माया वाचन गरिरहेका छौँ। कृपया के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्दै गर्नुहोला।
नेपाली रेस्टुरेन्ट पुग्दा सञ्चालक दाई दुईजना मान्छेसँग काउन्टरमा कुराकानी गरिरहेका थिए। मैले टेबलमा बसेर मोमो अर्डर गरेपछि काउन्टरमा रहेका तिनैजना मेरो टेबलमा आए। उनीहरू नेपाल माल्दिभ्स मैत्री समाजबाट नयाँ वर्षमा बुडुहुरा आइल्यान्डमा पिकनिक जाने तयारी गर्दै रहेछन्। 17 अप्रिल शुक्रबारको दिन पिकनिक जाने कार्यक्रम तय हुँदै रहेछ। रेस्टुरेन्टका सञ्चालक बादल भूषाल, उनका भाइ कृष्ण भूषाल र माल्दिभ्स मैत्री समाजका अध्यक्ष सिद्धार्थ थापा मगरसँग मेरो छोटो कुराकानी भयो। मैले माल्दिभ्समा रहेका नेपालीहरूको बारेमा केही जानकारी पनि मागेँ। रिसोर्टको कुरा अर्कै थियो, तर मालेमा काम गर्ने अधिकांश नेपाली महिलाहरू $300को हाराहारी तलब र खाने बस्ने सुविधा सहितको प्याकेजमा हाउस मेडका रूपमा काम गर्दा रहेछन्। केही छिटपुट घटना बाहेक घरेलु हिंसाका घटनाहरू नभएको कुरा अध्यक्षले बताए। अर्को कुरा, मालेमा नेपालीहरूबीच राइस जुस धेरै नै फेमस रहेछ। म त ट्वाल्ल परिरहेको थिएँ। बादलले बताए, राइस जुस भनेको त भातको जाँड पो रहेछ। मलाई फेरि हाँसो लाग्यो। पिकनिक जाने लिस्टमा आफ्नो नाम सामेल गराएर मैले नेपाली टिमुरको चटनीमा मोमोका डल्ला चोबेर खाएँ। अफिस पुग्दासम्म पनि जिब्रो परपर गरिरहेको थियो। एक रात राउदासँग सुनामी टावरमा भेट्ने योजना बनेको थियो। मौसम सफा थियो, आकाशमा टहटह जुन लागिरहेको थियो। त्यो रात उसले मलाई अबेरसम्म कुराई, तर पनि दिगदारी लागेन। नसिलो सर्कोको आदतले म केही इन्ट्रोभर्ट हुँदै गइरहेको थिएँ। दुबईमा छँदा म अक्सर कार लिएर कतै न कतै ड्राइभमा जाने गर्थेँ। माल्दिभ्समा त खासै घुम्ने ठाउँ पनि थिएनन्। त्यसमाथि मलाई सर्कोको आदत बस्दै थियो। मेरो समय रग्बो कोठा र अफिसकै सर्कलमा बित्थ्यो। राउदा आउँदा सुनामी टावरको वरिपरि बसेका धेरै युगल जोडी उठेर गइसकेका थिए। उसले आउने बित्तिकै ढिला भएकोमा माफी मागे। मैले चुरोट सल्काएँ अनि उसका लागि पनि लाइटर बालिदिएँ। एक मोस्लो धुवाँ उडाएर ऊ मतिर हेरेर मुसुक्क हाँसी। हामी एकछिन एकअर्काको मुख ताकेर मौन बस्यौँ। कुराको सुरुवात मैले नै गरेँ। राउदा, अस्ति नै हामी डोमेस्टिक टर्मिनलमा भेट हुँदा तिमी जुन दिदीलाई छोड्न गएकी थियौ नि, के ती माझदा नै थिइन्? अचानक मेरो त्यस्तो प्रश्न सुनेर राउदाले एकपटक पुलुक्क मेरो आँखामा हेरी अनि चुरोटको सर्को तानेर धुवासँगै आवाज निकाली, हो, माझदा नै थिइन्। उनी केही काम विशेषले कतै गएकी हुन् कि? दिदी एकहोरो हुन थालेकी थिए। प्राय कोठामै बस्ती, कुनै कुरामा रुचि राख्दिनथे, केही नबोली घन्टौँसम्म हराउँथे। उसको पीडाले मलाई समेत पोल्थ्यो। चालिसेलाई सम्झेर त्यसै मेरो कञ्चट तातेर आउँथ्यो। त्यसैले उसलाई केही समय उसकी प्रिय फुपूकोमा बसोस् भनेर पठाएकी। केही महिना दिदी उतै बस्छे, उसको पीडा केही हल्का हुन्छ कि? राउदाको कुरा सुनेपछि मैले भने, कुन आइल्यान्ड हो नि तिम्रो फुपू बस्ने? उसले कुराको प्रसङ्ग मोड्न आग्रह गर्दै भने, भइगयो आलोक, माझदाको कुरा नगरौँ, म त्यसै भावुक हुन्छु। अल्लाहले उसको राम्रो ख्याल राख्नेछन्। ऊ यो पीडाबाट पूर्ण रूपमा मुक्त भएपछि म तिमीसँग भेट गराउँला। मलाई पनि राहतै मिल्यो। घरिघरि उसले चालिसे दाइलाई बाण हान्दा मेरो मुटुमै लाग्थ्यो। कुरालाई विषयान्तर गर्दै फेरि उसैले भने, आलोक, एउटा कुरा भन्छु, मान्छौ? के कुरा भन न। पहिले मैले तिमीलाई अरबी दारीमा देखेकी थिएँ, कस्तो सुहाउँछ, फेरि राख न। केटीले मप्रति आकर्षित हुँदै गएको सङ्केत दिए। वास्तवमा मैले त्यो दारी उसैका लागि फालेको थिएँ, तर दारीमा पनि केटी फिदा हुँदा रहेछन्। मलाई दुबई रासिदियाको भिल्लामा मसँगै बस्ने एकजना साथीको याद आयो। उसलाई सबैले दारी दाई भनेर बोलाउँथे। ऊ मक्ख पर्थ्यो। उसलाई अरबी दारी साह्रै सुहाउँथ्यो। मैले पनि उसैको सिको गरेर पाल्न सुरु गरेको थिएँ। त्यो भिल्लामा म, दारी, शैलेन्द्र, अभिनय भैया र जग्गु दादा खुब मिल्थ्यौँ। दारूको सवालमा भने म बाहेक चारैजना ट्याङ्कर थिए। त्यसैले जुनै पार्टीमा जाँदा पनि म ड्राइभर बस्थेँ। दारीको दारू पिएपछि केटीसँग च्याटिङ गर्ने बानी थियो। ऊ 101 मोडलहरूलाई फलो गर्थ्यो। उसले सबैको मोबाइलबाट केटीलाई चाट्न भ्याउँथ्यो अनि बेफ्वाकमा केटाहरूलाई गाली खुवाउँथ्यो। एक दिन साथी राजुले दिएको पार्टीमा जग्गु दादाले बिरामी भएको कारण दारू नपिउने भयो। फर्किँदा ड्राइभ गर्न जग्गु दादा छँदैछ भनेर केटाहरूले मलाई पिलाइ छाडे। त्यो दिन मैले उनीहरूको तालमा बियर धेरै नै पिएछु क्यार, मेरो त होस नै गुमेछ।
भोलिपल्ट बिहान उठ्दा त दारी पनि पो मेरै बिस्तारामा सुतिरहेको देख्छु। एकछिनपछि सैलु, जग्गु दादा र भैया पनि मेरै कोठामा आए। त्यसपछि जग्गु दादाले अघिल्लो रातको घटना विस्तारमा सुनायो। दारूको तालमा म खुब नाचेछु। मेरो बेहोसीको फाइदा उठाएर दारीले मेरो आइडीबाट एउटी नयाँ मोडेललाई ब्लक म्यासेज पठाइदिएको थियो रे। म पनि उसलाई च्याटिङ गर्न उक्साउँदो रहेछु। सैलु र भैया पनि दारीलाई उक्साउँदा रहेछन्। तर जग्गु दादाले भने फोन खोसेर दारीलाई थर्काएछ। बिचरो दारी कान समातेर माफी माग्दै थियो रे। त्यसपछि फेरि दारू खाने क्रम चलि नै रहेछ। खाँदा खाँदै ओभरलोड भएर दारीले राजनको पेडमा गजल गाइदिएछ। फर्किने बेलामा मेरो कारमा पनि वाकेछ, आफ्नो कपडामा पनि वाकेछ। बेहोस दारी र मलाई केटाहरूले झ्याइकुटी पार्दै कारबाट निकालेर मेरो बिस्तारमा लडाइदिएछन्। धन्न मैले चाहिँ वाकिन छु। राति फेरि भैया र सैलुलाई के जोस चढेछ कुन्नी, जुमेरा ओपन बीच जाने भनेर जिद्दी गर्न थालेछन्। दारी त हलचलै गर्न नसक्ने भएको रहेछ। म भने खुट्टा नलागे पनि बोलिरहेको थिएँ रे। मलाई बोकेर कारमा राखेछन्। त्यति राति जुमेरा ओपन बीचमा गएर नुहाउने कुरा त भएन। ननुहाउने भए किन आएको भनेर जग्गु दादाले थर्काएछ। सैलुको पालो यी यही गर्न आएको भनेर ओपन बीचमै जिपर खोलेर मुती दिएछ। उसैको तालमा मैले नै दिएछु अनि भैयाले नै दिएछ। सेक्युरिटीले देखेर हामीलाई खुब लकेटेछ। म त लड्दै भागेछु। बिहान मलाई ह्याङओभर भन्ने अङ्ग्रेजी फिल्मका कलाकारहरूलाई भए जस्तै महसुस भएको थियो। के के गरिएछ आफूलाई केही याद भएन। जग्गु दादाले सुनाउँदा त कहानी जस्तै लाग्यो। खुब याद आउँछ ती साथीहरूको। राउदाले अरबी दारी पालेको सुहाउँछ भनेर मलाई अतीतको याद दिलाई। मैले त्यतिखेर मनमनै दारीलाई धन्यवाद दिएँ। एक साँझ राउदा र म सुल्तान पार्कमा बसिरहेका थियौँ। त्यो सुनसान पार्कमा केही युगल जोडीहरू आआफ्नै संसारमा हराइरहेका थिए। राउदा केही गम्भीर देखिएकी थिए। मैले जान्न चाहेँ, के भयो, गम्भीर देखिन्छौ त? उसले कुरा लुकाउन खोजी, केही भएको छैन। मलाई उसको उत्तर चित्त बुझेन अनि थोरै ठस्किएर भने, के म तिम्रो साथी होइन र? ठिकै छ, भन्दिनौ भने भइगयो, म जोड गर्दिनँ। इमोसनल ब्ल्याकमेलिङ पनि एउटा गतिलो हतियार नै हो। उसले मतिर हेरेर भने, मैले तिमी साथी होइनौ भनेर? मैले अझ ठुस्किँदै भने, मलाई त त्यस्तै लाग्यो। त्यसपछि उसले कुरा खोल्न थाली। हिजो एउटा मान्छे मलाई माग्न आएको थियो रे, धनी छ रे, तर दोस्रो बिहे गर्न खोजेको रे, उमेर पनि छिपिएको छ रे, आमाले चिनेको मान्छे अरे, मलाई कुनै रेस्टुरेन्टमा देखेको भन्थ्यो रे, मसँग क्रेजी भएको छ रे। मैले आमालाई पनि गाली गरेँ, त्यस्तो बुढोसँग म बिहे गर्नु के सम्पत्ति नै सबै थोक हो र? यी पैसावालाहरू सबै बिकाउने हुन्छन् भन्ने सोध्छन्। मलाई त यस्तो रिस उठेर आयो कि बस यति कुरो। मैले राउदाको मुडमा उल्टो परेड खेल्ने कोसिस गर्दै भने। ऊ झन् रिसाई, यत्रो कुरो पनि तिमीलाई यति भयो? तिमीले पनि मेरो भावना बुझ्न सकेनौ? केटीले त उल्टो मलाई पो ब्ल्याकमेलिङ गर्न थाली। मैले फकाउँदै भने, मेरो आशय त्यस्तो होइन, उसले जे सोच्यो त्यो भन्यो, तिमीले हुन्न भन्यो कुरा सकियो त, अब किन टेन्सन लिइराख्ने? मेरो कुरा सुनेर राउदाले आँखा तरेर हेरी अनि ठुस्किएर अर्कोतिर मुन्टो बटारी। त्यसरी ठुस्किँदा ऊ झनै राम्री देखिएकी थिए। मलाई झनै जिस्काउन मन लाग्यो। उसलाई सानो छिस्कीले बोलाएँ, छिस छिस। उसले मतिर फर्केर एकपटक आँखा तरी अनि फेरि फनक्क टाउको फर्काई। म थोरै उसको नजिक सरेँ अनि सुसेलीले बोलाएँ। उसले मतिर फर्केर नखरा देखाउँदै भने, what? उसले मलाई एकहोरो हेरिरही। मैले मुस्कुराउँदै रोमान्टिक मोडमा भने, सुन न। मेरो रोमान्टिक मोडमा घुलेर ऊ पनि थोरै रोमान्टिक हुँदै बोली, भन न। मैले आफ्नो अनुहार उसको नजिकै पुर्याएर भने, एउटा कुरा माग्छु, दिन्छौ? के कुरा? यो डिमान्ड मेरो ओठको हो। कस्तो डिमान्ड? मलाई माग्ने अप्ठ्यारो लागिरहेछ। किन अप्ठ्यारो? संवाद सुस्त र मदोस हुन थाल्यो। मैले सुस्तरी उसका ओठको नजिकै आफ्नो ओठ पुर्याएँ। उसका ओठ थरथराउन थाले। मैले भने, मेरो ओठले मागिरहेछन्। ऊ सासेले मात्र बोली, के मागिरहेछन्? मैले आफ्नो ओठलाई उसको ओठमा एकदमै नजिक लगेँ। उसको ओठमा कम्पन जारी नै थियो। मेरो ओठको अत्याधिक समीप्यताले उसका आँखा आफै बन्द भए।
मैले सुस्तरी आफ्नो ओठलाई उसको ओठमा उकालेर दाहिने गालामा हल्का स्पर्श गर्दै उसको कानसम्म पुर्याएँ। मेरो ओठ उसको कानको छेउमा पुगे। उसले आफ्नो गर्दन थोरै तन्काई। मैले फेरि सासैले उसको कानमा भने, मेरा ओठले मागिरहेछन्। उसैले पनि म दोषी पारामा सासैले भने, भन न प्लिज। मैले अनि जोडले भने, एक फाँक सुर्ती। पहिलो झड्कामा त उसले कुरै बुझिन, तर जब बुझी जोडले हाँस्दै मलाई चिमोटेर भने, यु आज म तिमीलाई त्यसो छोड्दिनँ। ऊ हत्केलामा माया राखेर मेरो कपाललाई भुत्ल्याउन थाली। म पनि चलमलाउन थाले। चल्दा चल्दै फेरि हाम्रो अनुहार आम्ने सामने भयो। दुवैको आवाज रोकियो। आँखाहरू एकअर्कालाई एकटकले हेर्न थाले। मलाई साँच्चै नै उसका ओठ चुम्न मन लागेको थियो, तर आँट गर्न सकिनँ। 2072 सालको पहिलो शुक्रबार बिहान 8 बजेतिर म जेटी नम्बर 7मा पुगेँ। नेपाल मालदिप्स मैत्री समाजका सचिव दिनेश थापा हातमा लिस्ट बोकेर मान्छेहरूलाई डोनीमा चढाइरहेका थिए। उनीसँगै उभिएका अध्यक्षले मेरो परिचय गराए। बडुहोराका लागि एउटा डोनी निस्किसकेको रहेछ। दोस्रो डोनी जाने तर्खरमा थियो। केही नेपालीहरू नजिकैको माझी दाईको बगैँचा अघि उभिएर गफिँदै थिए। केही नेपाली रेस्टुरेन्ट अघि उभिएर हाँस्दै थिए। एकछिनपछि चालिसे दाईसँग हिँड्दा झन्डा पार्कमा भेटिएका फरासिला साथीहरू आइपुगे। मलाई देखेर उनीहरू हाँस्दै आएर हात मिलाए। सामान्य कुरा भयो। उनीहरू तिलाखुसीमा काम गर्दा रहेछन्। अशोकले केही गरुङो झोला बोकेका थिए। सायद पानीको बोतल थियो कि। उनले सोधे, चालिसे दाई खोइ त? मैले भने, उहाँ त जागिर छोडेर नेपाल गइसक्नुभयो नि। ए हो र? म उनीहरूसँगै गफ गरिरहेको थिएँ। केही बेरपछि दिनेश थापाले भने, सर लागौँ अब, जाने बेला भयो। हामी डोनीमा बस्यौँ। डोनी जेट्टीबाट निस्किएर एयरपोर्ट र हुलुमालेलाई दाहिने पार्दै उत्तरतिर लाग्यो। बायाँतिर कुरुम्बा रिसोर्ट देखियो। त्यो रिसोर्ट मालेबाट सबैभन्दा नजिक पर्दो रहेछ। अलि अगाडि सेराटन रिसोर्ट रहेछ। त्यसपछि प्याराडाइज रिसोर्ट, गिली लङ्कन रिसोर्ट, एउटा पब्लिक आइल्यान्ड, धोनबेली रिसोर्ट र फोर सिजन कुडाहारा हुँदै डोनी एक घण्टामा बुडुहोरा टापु पुग्यो। हामी पिकनिक स्पटमा पुग्दा ब्रेकफास्ट तयार भइसकेको थियो। पुग्नासाथ तातो ब्रेकफास्ट खाएर तिलाखुसीका साथीहरूसँगै म पनि पिकनिक स्पटबाट थोरै पर समुद्रको किनारतिर लागेँ। हामी एउटा ठुलो झ्याङको छेल परेर बस्यौँ। सबै बसेपछि अशोकले झोलाबाट पानीको बोतल निकाले। बालले डिस्पोजेबल गिलास र सुनिलले पिकनिक स्पटबाट ल्याएको अमलेट। तबसम्म मैले कुरा बुझिसकेको थिएँ अनि हाँस्दै भने, मालेमा राइस जुस मात्र फेमस होला भनेको त राइस वाइन पनि पो फेमस रहेछ। मेरो कुरा सुनेर सबैजना हाँसे। मैले नै भने, यति बिहानै? कुमारले जोसिँदै बोले, लगाउने हो नि, एकछिनपछि नाचगान सुरु हुन्छ, ज्यान नतताई के को रमाइलो होला र। बाल र मेघले पनि हो भनेर सही थपे। उनीहरूले राइस वाइन पिए, तर मैले पिइनँ। मसँग मेरै खजाना थियो। झाडीको अर्कोपट्टि गएर त्यसैमा आगो लगाएँ। राइस वाइन पिएपछि ती फरासिला साथीहरू झनै जोसिला भए। पिइसकेपछि कुमारले खल्तीबाट सुर्ती निकालेर ओठमा हाले अनि बाललाई दिए। अरूले भने लिएनन्। त्यो सुर्ती देख्दा मलाई राउदालाई सुर्ती मागेर जिस्काएको याद आयो। साथै अर्को एउटा पुरानो घटना पनि याद आयो। म आफैसँग मुसुमुसु हाँस्न थालेँ। म हाँसेको देखेर अशोकले भने, सुर्ती र तपाईँको मुस्कानको केमिस्ट्री त गजबको मिलेको देखियो त आलोकजी। मैले भने, हो, कुनै पुरानो किस्सा याद आयो त्यसैले हाँसेको। कस्तो किस्सा? उनीहरूले जान्न चाहे। मैले राउदाको किस्सा त बताइनँ, तर अर्को पुरानो किस्सा भने सुनाएँ। हाम्रो गाउँमा एकजना मोटे दाई थिए। सानैमा दुर्घटनामा परेर उनको जिब्रो काटिएको थियो। उनी एकदमै अस्पष्ट बोल्थे। दुर्घटनाले उनको मस्तिष्कमा पनि असर परेकाले उनी मन्दबुद्धिका थिए। गाउँमा सबैले उनलाई मोटे भनेर बोलाउँथे। उनी खुब सुर्ती खान्थे। गाउँमा सुर्ती खाने कोही भेट्यो कि मागिहाल्थे। गाउँमा एकजना जोली काका पनि थिए। सबैले उनलाई बलेली साइला भनेर बोलाउँथे। उनी पनि खुबै सुर्ती खान्थे, साथमा राइस वाइन पनि तान्थे। म्यान पाखा भन्ने ठेको उनको मुखमा झुन्डिएको थियो। उनको जोली प्रवृत्तिले गर्दा हामी उनको मजाक उडाइरहन्थ्यौँ। एक दिनको घटना हो, म त्यस्तै 13-14 वर्षको थिएँ। म झिन्का दाईको गोठमा बसेर उनले किनेको नयाँ ब्रिक गेम खेल्दै थिएँ।
झिन्का दाई उमेरले मभन्दा 8 वर्ष जेठा भए पनि हाम्रो केमिस्ट्री खुब मिल्थ्यो। झिन्का दाईको घर अगाडि तिनै जोली बलेली साइलाको घर थियो। झिन्का दाई र बलेली साइला जहिले पनि एकअर्काको मजाक उडाउँथे, तर मजाकको मजा भने जहिले झिन्का दाईले नै उठाउँथे। त्यो दिन हामी गोठमा बसिरहेका थियौँ। दाईले बलेलीलाई पनि बोलाए। बलेली साइला अटेर गर्दै बाटोबाट नै जिस्किरहेका थिए। अचानक परबाट मोटे आउँदै गरेको देखियो। मोटे आउँदै गरेको देखेपछि म्यामपाका यो मोटेले पनि हैरान पार्यो। जहिले भेटेकै खैनी माग्छ, नदिएसम्म छोड्दै छोड्दैन, क्यार्ने होला। ओइ झिन्का, केही आइडिया लगा त। यति भन्दै बलेली साइला हत्तपत्त हामी बसिरहेको गोठमा छिरे। उनको कुरा सुनेर भिन्का दाईले मतिर हेर्दै कुइनोले घोचे अनि मेरो कानमा सुस्त भने, आलोक, प्लान नम्बर 17। मैले कुरा बुझेर हाँस्दै मुन्टो हल्लाएँ। बलेली साइलाले सोध्दै थिए, के प्लान? झिन्का दाईले भने, तिमी तमासा हेर न, आजबाट मोटेले तिमीसँग कहिले खैनी माग्दैन। झिन्का दाईले भने, तिमी तमासा हेर न, आजबाट मोटेले तिमीसँग कहिले खैनी माग्दैन। झिन्का दाईको कुरा सुनेर बलेली साइला गदगद हुँदै बोले, हो र? ल ल केटा, यति काम गर त। म्याम पाका, तँलाई म गुरु नै मान्छु। त्यसपछि झिन्का दाईले बलेली साइलालाई भने, ल उसो भए त्यो मलखातको छेउमा रहेको खैनीको डिब्बा उठाऊ। बलेलीले डिब्बा उठाए। दाई भन्दै गए, अब त्यो डिब्बामा ऊ त्यो गिलो बम्किला मुछेर भरी बनाऊ अनि मलाई देऊ। उनले त्यसै गरे। दाईले उनको खैनीको डिब्बा पनि मागे। म्याम पाका ला भन्दै त्यो पनि दिए। त्यसै बेला मैले लाडिँदै भने, साइला अङ्कल ल यता आउनु, म ब्रिक गेम खेल्न सिकाउँछु। उनलाई ब्रिक गेम सिक्न खुब मन थियो, त्यसैले उनको ध्यान मोडियो। त्यही बेलामा झिन्का दाईले खैनीको डिब्बामा झेली खेल खेल्न भ्याइहाले। एकैछिनमा सुल्ती काम त भन्दै मोटे दाई आइपुगे। झिन्का दाईले मोटे ला सुर्ती दामी छ भन्दै त्यो खैनी दिए। बलेली साइला मोटेलाई झुक्काइयो भनेर मुसुमुसु हाँसिरहेका थिए। मोटेले एक फाक खैनी मुखमा हालेर थोरै मुख बिगारेर मिठो लक धैय कदा भन्यो। बलेली साइला खेतका छोडेर हाँस्दै थिए। मोटेले खैनीको डिब्बा जाँगेको खल्तीमा हालेर खुसी हुँदै बाटो लाग्यो। मोटे गएपछि बलेली साइला खुसीले गदगद हुँदै बोले, म्याम पाक्का बल्ल खुचिङ भो, हा हा। फुर्ती देखाउँदै उनले डिब्बाबाट खैनी निकालेर ठुलै फाँक मुखमा हाले। हामी बलेलीको अनुहार हेर्न थाल्यौँ। त्यो गिलो बर्किम्लाको ठुलो फाँक मुखमा परेपछि बलेली साइलाको मुख यस्तो बिग्रियो कि मानौ उसले तितेपाती नै मुखमा हालेका छन्। उनले उहाँ उहाँ गरेर त्यो बर्किम्ला ओकल्न थाले। हामी हाँस्न थाल्यौँ। बर्किम्ला ओकलेपछि पनि उनी शान्त भएनन्। उनी त आत्तिन पो थाले। मुख रातो पिरो भयो, आँखाबाट पानी नै आउन थाल्यो। आत्तिँदै इसाराले पानी पानी भन्न थाले। हामी पनि के भयो भनेर आत्तियो। मैले दगुर्दै झिन्का दाईको घरबाट पानी लिएर आएँ। म आउँदासम्म उनी सासले मात्रै उहाँ उहाँ गर्दै थिए। उनले आत्तिँदै पानी मुखमा हालेर कुल्ला गरे। झिन्का दाई र म ग्लानी भावमा उनलाई हेर्दै थियौँ। पानीले मुख कुल्ला गरेपछि उनको अनुहार सप्रिँदै आयो, तर उनी रिसले आगो भएका थिए। उनले ठुला ठुला आँखा पारेर रिसाउँदै हामीतिर हेरेर जोडले गाली दिने सुर कसे। म्याम पाकाहरू रिसले आगो भएका बलेली साइलाले पक्कै यही गाली दिन्छन् भन्ने लागेको थियो, तर उनको मुखबाट म्या म्या मात्र निस्कियो। हामीलाई भित्रभित्रै हाँसो आउन थाल्यो। रोक्ने कोसिस गर्दै थियौँ। बलेली साइला आफ्नो आवाज सुनेर अचम्म पर्दै घाँटी खसखसाए। फेरि बिस्तारै आवाज निकाल्न खोजे, म्या। हाम्रो हाँसो रोकिएन, खेतका छोडेर हाँस्न थाल्यौँ। त्यसको 2 दिनपछि थाहा भयो त्यो बर्किम्ला दिने बाख्रीले अघिल्लो दिन खुर्सानीको बोटे सोहा पारेको रहेछ। त्यसैले त्यो बाख्री पिरोले पेट पोलेर म्या म्या गरिरहेको रहेछ। उपन्यासकार जीएस पौडेलद्वारा लिखित उपन्यास एक सर्को मायाको भाग 5 आजलाई यति नै। अर्को साता भाग छैटौँ लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।